हेलो मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ मैले अस्तिको भिडियो पनि भनेको थिएँ हैन, विशेष गरेर बङ्गुरको माउले चाहिँ कसरी अथवा के कुन ट्रिकले गर्दाखेरि लाउँदा चाहिँ जति सक्दो ज्यादा बङ्गुरको बच्चा जन्मिने हैन, अनि त्यसलाई कसरी हुर्काउने अनि र माउलाई कसरी केयर गर्ने भन्ने बारेमा म भिडियो बनाउँछु भनेको थिएँ। आज चाहिँ म विशेष टपिक्स चाहिँ नै त्यही रहेको छ। यदि बङ्गुरको बच्चा चाहिँ धेरै छ अनि माउ अलिक माउलाई चाहिँ कस्तो तरिकाले चाहिँ केयर गर्ने, अलिक नर्मल बच्चाभन्दा चाहिँ अलिकति मजाले नै, जस्तो कि थोरै आएको छ बच्चा, थोरै भनौँ न 8वटा 10वटा छ भने चाहिँ कसरी केयर गर्ने होइन, त्यो त नर्मल भइहाल्यो। अनि यदि इनकेस तपाईँसँग बढी छ, जस्तो कि 12-15वटा बच्चा छ होइन, अनि त्यो बच्चालाई चाहिँ कसरी केयर गर्ने, त्यो बच्चाको माउलाई सँगसँगै बच्चालाई चाहिँ कस्तो कस्तो प्रक्रिया चाहिँ अपनाउने भन्ने बारेमा चाहिँ आज म विशेष त्यही टपिक्समा रहेर चाहिँ आज भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरेर सहयोग र साथ गरिदिनु होला है त साथीहरू। साथीहरू यसको चाहिँ ठ्याक्कै तपाईँलाई भन्नुपर्दाखेरि 12-13वटा छ होइन, यसको 15वटा छ यो माउको बच्चा होइन। 15वटामा चाहिँ तपाईँले जुन अस्तिको लास्टमा थियो यो चाहिँ अलिकति ज्यादा भएर बच्चा अलिक धेरै भएर चाहिँ माउले चाहिँ दुध पुर्याउन नसकेको हो कि जस्तो भएको थियो। तर पनि विशेष कारणले भनौँ न दुईवटा बङ्गुर चाहिँ अलिकति बच्चा चाहिँ खिनौटे भएर माउले आफै किचेर मारेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले 13वटा मात्रै छ यहाँ है, यता कता कता सुतेको होला, जम्मा 13वटा छ। अनि यसको चाहिँ 12वटा छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ 12वटा छ। यो ड्युरोको प्योर ड्युरो भयो भने यो लेन्ड्रेसको है, यसको 12वटा छ र त्यसको 13वटा छ। यहाँ देख्न सक्नुहुन्छ यसको 13 पिस र यो ड्युरोको 12 पिस। अब हामीले कुरा अब सरसर्ती कुरा गरौँ बङ्गुरको माउलाई चाहिँ कसरी केयर गर्ने है त। साथीहरू विशेष चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के आउँछ भनेदेखि यसको प्रशस्त मात्रामा दुध आएको छ कि छैन सबैभन्दा पहिले त्यो केयर गर्ने होइन। अनि सँगसँगै त्यो सँगसँगै के हो त भन्दाखेरि प्रशस्त दुध आएको छ भनेदेखि ए दुध आइरहेको छ छोडिदिउँ न त ठिक छ, बच्चा हेल्दी नै छ, बच्चा अब जस्तो यहाँ देख्न सक्नुहुन्छ बच्चाको कन्डिसन एकदम राम्रो छ, एकनासै बच्चा छ होइन, त्यसो भए ठिक छ होइन साथी, त्यसरी छोड्नु मिल्दैन। त्यसलाई पनि विभिन्न प्रक्रियाहरू चाहिँ छ। जस्तो कि अब यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई यहाँ बच्चाको हेल्दी एकदमै हेल्दी छ, यहाँ यो ड्युरोको पनि एकदमै हेल्दी छ होइन। अब हामीले चाहिँ यसलाई के गर्नुपर्छ त भन्दाखेरि माउलाई केयर गर्ने तरिका है साथीहरू। एकदमै अहिले यो बच्चालाई त मैले भनि नै हालेँ, आइरन बी कम्प्लेक्स भिटामिनहरू चाहिँ यिनीहरूलाई कन्टिन्यू रूपमा दिनुपर्छ, त्यो तपाईँलाई भनेकै कुरा हो होइन। अब सँगसँगै यसलाई चाहिँ के छ त भन्दाखेरि माउलाई के के लगाउने अनि अथवा कस्तो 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 चिजमा चाहिँ ध्यान दिनुपर्छ त बच्चा यदि धेरै भयो भने माउलाई चाहिँ नघटोस् भन्नको लागि है त। के छ भनेदेखि माउलाई चाहिँ यसलाई भिटामिनको मात्रा म्याक्सिमम् होइन, तपाईँले भनौँ न हप्ता दिनमा 15 दिनमा यसलाई भिटामिनको इन्जेक्सन दिइराख्नुपर्ने होइन। अनि क्याल्सियम अथवा तपाईँले क्याल्सियम पनि दिन आवश्यक पर्छ है। किन त भन्दाखेरि क्याल्सियम चाहिँ एकदमै आवश्यक छ, ताकि यसको जोड जति माउले दुध खायो माउको जोड्ने अथवा भनौँ न हड्डीहरू अलिकति कमजोरी हुन जान्छ है साथीहरू। एकदमै यो महत्त्वपूर्ण जानकारी हो है, अन्तिमसम्म हेर्नु होला। दुध प्रशस्त आउने माउ चाहिँ अलिकति कफल्लो टाइपको हुन्छ होइन, अलिकति कमजोरी टाइपको हुन्छ, किनभने बच्चाले दुध म्याक्सिमम् खाइसकेको हुनाले गर्दाखेरि चाहिँ बच्चा अलिकति कमजोरी हुने बच्चा सरी माउ अलिक कमजोरी हुने कारणले गर्दा यसलाई एक्स्ट्रा क्याल्सियम चाहिन्छ, एक्स्ट्रा क्याल्सियम एक्स्ट्रा भिटामिन अनि आइरन पनि अलिक कम्ती हुन्छ है माउमा। त्यसले गर्दाखेरि आइरन बी कम्प्लेक्स र क्याल्सियमको मात्रा चाहिँ यिनीहरूमा म्याक्सिमम् चाहिने हुन्छ है। तर त्यसले नै गर्दाखेरि चाहिँ हामी यिनीहरूलाई बेला बेलामा अथवा भनौँ न क्याल्सियम तपाईँको 15-15 दिनमा होइन, अनि भिटामिन पनि त्यस्तै हप्ता 10 दिनमा, अनि आइरन चाहिँ तपाईँको भनौँ न माउलाई पनि बच्चालाई हानिदिँदाखेरि माउलाई पनि केही केही डोजहरू हानिदिनु भयो भने हुन्छ है आइरनहरू। त्यसरी अब यहाँ देख्न सक्नुहुन्छ माउ एकदम हेल्दी हुन्छ होइन ब्याउँदाखेरि। यहाँ देख्न सक्नुहुन्छ है कति लामो कत्रो छ बङ्गुरको साइज होइन, यहाँ तपाईँले देखि पनि सक्नुहुन्छ है, यत्रो छ भैँसी जत्रै छ लगभग लगभग। तर यिनीहरूलाई पनि के हुन्छ त भन्दा यिनीहरूको बच्चा यदि ठुलो भइदियो होइन अथवा धेरै भइदियो भनेदेखि दुध यिनीहरूको म्याक्सिमम् यिनीहरूले खपत गर्ने अथवा खाने भएको कारणले गर्दाखेरि यहाँ पनि देख्नुहुन्छ 11-12वटा छ यहाँ बच्चा है, यहाँ बसिरहेको छ, सुतिराखेको छ, आनन्दले मजा लिइरहेको छ बच्चाले। यिनीहरूलाई के यो भर्खरै जन्मिएको बच्चाहरू हो होइन। अनि के हुन्छ त भन्दाखेरि यिनीहरूको हड्डी अलिक कम, दुध ज्यादा आउने कारण भएको कारणले गर्दाखेरि हड्डी चाहिँ अलिकति कमजोरी हुने चान्सेस अलिक ज्यादा हुन्छ। त्यसले गर्दाखेरि बङ्गुर जत्रो सुकै भए तापनि जस्तो सुकै हेल्दी यहाँ देख्न सक्नुहुन्छ। बङ्गुरको साइज र हेल्दीपन यति मोटो छ है। यो पनि प्रेग्नेन्ट हो, अब केही दिनमै यो डेलिभरी हुनलाई रेडी छ। यो क्रेजमै नअट्ने अवस्था छ, त्यस्तो हेल्दी हेल्दी छ बङ्गुरहरू होइन। तपाईँले उहाँ प्रेग्नेन्टहरू देख्नुभयो भने त्यही खालको हेल्दीहरू छ। बङ्गुरमा भोटेमुठी कृषि फर्ममा बङ्गुरको साइज र क्वालिटीमा चाहिँ तपाईँले कुनै पनि कम्प्रोमाइज गर्नु पर्दैन। त्यो A1 क्वालिटीको चाहिँ बङ्गुर हामीसँग छ। तर पनि यिनीहरूलाई चाहिँ माउलाई चाहिँ बेला बेलामा एक्स्ट्रा खालको भिटामिन, क्याल्सियम र आइरन चाहिँ यिनीहरूलाई म्याक्सिमम् चाहिने भएकोले गर्दाखेरि यो चिजहरूमा चाहिँ साथीहरूले बिर्सेर अथवा बिर्से अब यिनीहरू ठिकै छ दुध आइरहेको छ भनेर यसरी चाहिँ नछोड्नु होला। तपाईँको माउ चाहिँ फेरि अर्कोचोटिदेखि त्यस्तो हाई क्वालिटीको बच्चा पनि र सँगसँगै दिने त्यो उसको बडी स्ट्रक्चर चाहिँ नरहन सक्छ अथवा कमजोरी भएर जान सक्छ। त्यसले गर्दाखेरि यस्ता भिटामिनहरू चाहिँ एकदमै माउलाई, बच्चालाई मात्रै नभएर माउलाई पनि सँगसँगै भनौँ न बेला बेलामा दिइराख्नुपर्छ, ताकि बङ्गुरको माउ चाहिँ हेल्दी होस् होइन, राम्रो होस्, अनि अर्कोचोटि छिटो भाले लागोस्, अनि बच्चाको लागि चाहिँ प्रशस्त मात्रामा दुध चाहिँ पिलाओस्। यस्ता चिजहरूले चाहिँ एकदमै तपाईँहरूलाई सहज पुऱ्याउँछ है साथीहरू। अब तपाईँलाई मेरो यो मैले प्र्याक्टिकल कुनै पढेर कुनै थ्योरी भनौँ न कुनै किताबमा घोकेर भन्दा नि मेरो चाहिँ अनुभव तपाईँहरूसँग सेयर गरेको, तपाईँलाई कस्तो लाग्छ मेरो अनुभव अथवा मेरो यो भनौँ न कुराहरू अथवा यो मेरो एक्सपिरियन्स चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत है त। तपाईँलाई अर्को कुनै टपिक्समा अथवा अर्को केही जिज्ञासा छ भनेदेखि कमेन्ट मार्फत पक्कै पनि छोड्नुहोला। म तपाईँको प्रश्नको अथवा तपाईँको जिज्ञासाको हल गर्ने चाहिँ कोसिस गर्नेछु है त साथीहरू। आजलाई भने thank you so much.